जहिले अस्ति गरेको मायाहरू पनि सधैँभरि उसको साथमा रहिरहन्।
भयो, छोड्नु, नरुनु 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 नरुनु, भयो, चुप लाग्नु त, नरुनु। हामी छौँ त सबैजनाले हेर्नुहुन्छ। यता सुन्नु त, नरुनु त, के पनि हुँदैन, जे हुन्छ राम्रो हुन्छ। उहाँले अब खुसीसँग जान्छु भन्नुभयो, जानुभयो, ल ठिकै छ। यहाँ रुवाबासी छ, छोरी उता आउँदैन भन्नुहुन्छ।
भन्ने काल आएन मेरो, मर्नलाई लेख्नै पर्ने। अब
दर्शक महानुभावहरू, मैले धेरै बोल्न सकिनँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज पनि फेरि हामी गङ्गाको रूपमा आएका छौँ, गङ्गासँग कुराकानी गर्नको लागि भनेर। तर गङ्गा यहाँ छैनन्। उहाँले भनेअनुसार मलाई बिहान चाहिँ फोन आयो, फोन आइसकेपछि उहाँले भन्नुभयो गङ्गा चाहिँ घरमा छैन, कोठामा छैन, कता गयो कता गयो भनेर भनिसकेपछि हामी आएका छौँ। यानि कि यतिखेर गङ्गा हराएकी छिन्, कता गइन् थाहा छैन, तर म कता गइन् उहाँसँग सोध्नेछु। गङ्गा निको भइरहेको थियो, बिस्तारै उनको स्वास्थ्यमा सुधार आइरहेको थियो, हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो भइरहेको अवस्थामा फेरि गङ्गा कता गइन् त? यो त अलिकति अचम्मको कुरो भएको छ। त्यसैले म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। के भएको, कति बजे के भयो, गङ्गा कता जानुभयो?
7:30 बजेतिर निस्किएको थियो भाइ। अब खोइ यतातिर पनि अब न फोनमा पनि हो, हिजो अस्ति पनि त्यसको फोनहरू चाहिँ धेरै फोन आइरहेछ। अनि कहाँनिर कहाँनिर भनेको छ उसले, यहाँनिर बसेर त्यति भनेपछि अनि उसले आमा त अब म त बिहान धुपसुप बाल्छु, अनि आमाको पूजा गर्नु लाग्छ, पूजा गर्नुहोस् तपाईँ, अनि म चाहिँ एकछिन यहाँ बस्न सकेन, म घुमेर आउँछु आमा भनेर। कहिले पनि त्यो भन्दैन थियो त्यसले, आज चाहिँ म घुमेर आउँछु है आमा भनेर कपडा त होइन, त्यसको पालिस हिजो ल्याएको पालिसहरू के के चाहिँ राखेको थियो त्यसले, राखेर झोलामा राख्यो, यताउति त्यो ब्यागमा राखेर हिँडेको। अनि त्यो गेट खोलेर म गयो भनेर गएको मान्छे आउँदै आएन, आउँदै आएन। नआएपछि मैले फोन गरेको थियो। फोन गर्दाखेरि ल आमा म त बाबाको घरमा पुगिसक्यो, बाबाको घरमा पुगिसकेको छ, आमाले केही टेन्सन, तपाईँले मेरो जिन्दगीको लागि मैले सोच्ने कुरा तपाईँले सोच्ने कुरा होइन, केही सोच्नु पर्दैन, मेरो लागि टेन्सन नगर, अब जे गर्छ बाउले गर्छ, अब औषधि पनि निन्द्राको मात्रै भए पुग्छ भन्ने कुरा गर्यो उसले।
भनेपछि बुबाकैमा गएको भनेर ढुक्क भयो हुन्छ।
अब उसले जे बोल्छ सही बोल्छ भाइ, उसको झुट बोल्ने चलन छैन, उसको उहिलेदेखि नै जे बोल्छ सही बोल्छ उसले।
ए ए
अनि त्यसो भनेर भन्यो, मैले किन र तिमी आउँदैन भनेको, अब चाहिँ म कहिले पनि आउँदैन आमा भन्यो। मैले दोहोऱ्याइ दोहोऱ्याइ फोन गर्यो, फेरि पनि फोन गर्यो, अनि फेरि फोन गर्यो, फेरि पनि उठाएन, बिचमा उठाएन, फेरि लास्टमा उठायो। उठाएपछि साउ मात्रै छैन त के गर्ने, के कसरी आउनु म त्यसरी भन्ने कुरो उसले निकाल्यो। अब म जहाँ हिँडे पनि अब बाउले नै लिएर हिँड्छ मलाई ट्याक्सीमा, जहाँ हस्पिटल जहाँ पनि लिएर हिँड्छ मलाई, सबै गर्छ, बुवाले नै गर्नुहुन्छ अब भन्ने कुरा भइसकेपछि चाहिँ मैले चाहिँ तिमी आउने कि नआउने, किन र त्यस्तो भनेको भने, म कहिले पनि आउँदैन आमा, तपाईँ त्यहाँबाट कोठा सारेर जाने भए पनि जाऊ, जहाँ गए पनि जाऊ भन्ने कुरा उसले गर्यो।
अनि तपाईँले बुबासँग चाहिँ कुरो गर्न खोज्नु भएन?
अनि नै त्यो मैले कुरा कहिले पनि गर्दैन, उसँग कुरा कहिले पनि गर्दैन भाइ, किन गर्नु र, उसको संसार छुट्टै, मेरो संसार छुट्टै होइन। अब दुःख पीडा भएर नै अब छुटेको मान्छे हो म। अब यस्तो दुःख कष्टहरू पीडा धेरै खप्नु नसकेर त्यो ठाउँमा बस्दाखेरि आगोको भुब्रोमा बसेको जस्तै कस्तो गरी खपेको थियो मैले। एक मुठी सास बजाउनु धेरै मुस्किलले बजाएर हिँडेको थियो। मर्न भन्ने काल आएन मेरो, मर्नलाई लेख्नै पर्ने। अब नमरेपछि मैले अब 2 दिन भए पनि अब बाहिर बस्यो भने खुसी होला, खानै नपाए पनि अब साथीभाइसँग दिदीबहिनी दाजुभाइसँग मिठो वचन र राम्रो वचन बोली वचन बोल्नु पाएँ, मेरो मुखमा राम्रो शब्द आए। मेरो यससँगै हुँदाखेरि मेरो छोराछोरी हामी सबै मसान घाट जस्तै थियो, आमा जस्तै छैन, छोरी जस्तै छैन, छोरा जस्तै छैन, जम्मै कुकुर र बिरालो जस्तै झगडा गर्थे। अनि झगडा गर्थ्यो।
अब त्यस्तो गरेर झगडा गरेर बस्नुभन्दा अब आफ्नो काल नआएपछि के गर्नु त? अब जति दिनसम्म आफ्नो काल आउँदै त्यतिसम्म त मैले भोग्नै पर्छ भनेर मैले होस् भनेर सानो छोरासँग मैले छुटेर चाहिँ म बसेको हो भाइ होइन। बसेँ मैले अब यो मेरो टाढा बस्यो भने छोराछोरीसँग त माया बढ्ला होइन, त्यो हिसाबले बसेको थिएँ भाइ म।
100% त्यसो भए यो बुझौँ कि गङ्गा आफ्नो बुबाकोमा गएकै हुन्।
उसको बाउकोमा गएकै हो बुवा, आज भाइ गएकै हो। उसले जे बोल्छ सही बोल्छ, उसले झुट बोल्दैन।
सही बोल्छ। दर्शक महानुभावहरू, गङ्गालाई निको भइरहेको थियो, झारफुक सुरु पनि भएको थियो, गङ्गालाई साँच्चीकै रूपमा निको भएको थियो होइन त पहिलाभन्दा?
निकै पहिलाको भन्दा धेरै अहिले पुरानो कुराहरू याद आउने। अब बिच बिचमा त अब धेरै उसको दिमागै धेरै खलपलेको छ होइन। खलपलेपछि अहिले चाहिँ कस्तो भने अस्ति अब भनौँ न औषधिहरू अब उहाँ दाइ दिदी झारफुक यताउति गर्दाखेरि चाहिँ उसको धेरैभन्दा धेरै अहिले मलाई यस्तो लाग्यो कुल्च्यो भने ढोग्नु खोज्छ उसले हातले, अहिले ढोग्ने अनि यतातिर धुलो सुलो बढार्ने पनि थियो, याद आउँछ।
झारफुक गरेर हो। ए
अनि त्यो बालाई पनि सोधिरहेको थियो, अब बाजे बज्यै कस्तो छ भनेर सोधिरहेको थियो। अब घरको बाजे बज्यैको यादहरू अब त्यस्तो थियो।
आउँदैछ भने सन्चो हुँदै थियो।
हजुर हजुर हजुर
दर्शक महानुभावहरू, गङ्गा निको हुँदै गइरहेकी थिइन्, तर गङ्गा आज फेरि बुबाकोमा गएकी छिन्। अब फेरि उनको स्वास्थ्य पक्कै पनि बिग्रिन्छ। अब निको भइरहेको थियो, अब उहाँ गएर
बिग्रिन्छ, यो त सही बिग्रिन्छ भाइ, त्यस्तै हो, त्यस्तै हो, हजुर त्यस्तै हुन्छ, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ भाइ।
पहिला पनि त्यस्तै भयो भनेर भन्दै हुनुहुन्थ्यो, अहिले पनि फेरि त्यस्तै हुने त होइन, फेरि उहाँ बिरामी भएर आउनुभयो भने यहाँ
अब त्यहाँबाट फेरि यहाँ आएपछि के हुन्छ, त्यस्तो भएपछि यहीँ आउँछ, कहाँ जाने हो र, उसलाई कसले हेर्ने हो र, हेर्ने मान्छे हुँदैन आज त। किनभने गङ्गा यस्तो भए पनि, गङ्गालाई जति बिमारी भए पनि आजभन्दा भोलिभन्दा अब मेरो किनभने दायाँ बायाँ हजुरहरू हुनुहुन्छ, हजुरहरूले सबैले अब आफ्नो परिवार घरको परिवार जस्तै गरेर हेर्नुभएको।
आज धेरै पीडा छ साँच्चीकै। अहिलेसम्म यति दुःख पिटाइ, छोरीको कुटाइ, छोरीले नबुझेर पिटे तापनि चिथारे तापनि छोरी भनेर सम्झेर बस्नुभएको थियो। सन्चो हुनेवालामा थियो भनौँ न, धेरै कुराहरू सन्चो भएको थियो। फेरि आज चटक्कै गङ्गा छोडेर जानुभयो, उता बुबाको घरमा जानुभयो भनेर भन्नुहुन्छ। अब दुःख त लाग्छ, न्यासो लाग्यो, एक्लै पल्टिनु भएको थियो। खाना चाहिँ खानुभयो? खानुभयो होइन?
खाना खायो भाइ, मैले खायो अनि पकाएँ।
फेरि फोन गर्नुभयो? अहिले फोन गर्नुभएको छैन?
अहिले मैले फोन गरेन, फोन मलाई दुखी छु किनभने आफ्नो छोराछोरी भनेको जस्तो दिमाग बिग्रोस् नबिग्रोस् जीवनमा छोराछोरी मेरो ठुलो हुन्छ भाइ।
तपाईँ चाहिँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ त्यहाँ गएर?
अनि त्यस्तो छ किनभने मलाई बाबुआमा भनेको छोराछोरीको नाताले जोड्ने छोराछोरी उसको पनि हो मेरो पनि हो। तर किनभने मसँग बसे पनि राम्रो हुनु पर्यो, मैले जस्तो गरेको माया दिएको छ त्यस्तै पाउनु पर्यो उसले। आफ्नो जिउ स्वास्थ्यलाई कसैले अब बिमारी भयो भने माया गरेर हेर्ने मान्छे चाहियो होइन। जहाँ बसे पनि त्यस्तो हामीले रिस रास गर्ने कुरा कहिले पनि गर्नुहुन्न, त्यही हो।
के के लगेर जानुभएको छ गङ्गाले? आफूले चाहिने कपडा, सामान, मोबाइल यताउता सबै लगेर जानुभएको छ?
मोबाइल मात्र लगेछ, हजुरहरूले ल्याएको त्यो पालिस लगेछ उसले, अनि ब्यागमा अलिकति थियो त्यही, अरू केही लगेको छैन उसले। हिजो लगाएको कपडा थियो त्यही कपडा मात्रै लाग्यो।
त्यही कपडामा कसरी गयो, को आएको थियो लिन, केही पनि थाहा छैन तपाईँलाई?
हजुर मलाई थाहा छैन भाइ, पछि नआएपछि उसले भनेरै गएको थियो म आउँछु आमा एकछिनपछि भनेर गएको मान्छेले आएन। नआएपछि मैले फोन गरेको थियो, फोन गरेपछि म बाबाको घरमा पुगिसकेको छु भन्ने कुरा भयो। अनि मैले किन त्यसरी गएको, आओ किन आज त ट्याक्सी बोलाएको छ, मैले औषधि लिन जानुपर्ने भाइलाई पनि बोलाएको थियो अनि भनेर भनेको। अनि अब मलाई औषधि त्यति बिना ठुलो औषधि पनि खानु पर्ने, निन्द्राको मात्रै भए पुग्छ, यहाँ बुवाले नै ल्याउँछ बुवाले नै खुवाउँछ भन्ने कुरा गर्यो। अनि मैले तिमी कहिले पनि नआउने भने म कहिले पनि आउँदिनँ आमा भन्यो त्यसले। अनि अलि फेरि पछि पनि मलाई मनले मानेन, फेरि पनि मैले फोन हानेँ, फोन हानेपछि म कहिले पनि आउँदिनँ आमा किन भनेर मैले किन भनेर सोद्धाखेरि सहमतै छैन भने किन आउनु र म भन्ने कुरा उसले गर्यो।
के रहेछ त त्यो सहमत भन्ने चाहिँ?
खै मलाई त्यो कुरा बुझेन, कसैले सिकाएको कुरा पनि गर्यो होला उसले, त्यही हो उसले।
ठिकै छ, म एकचोटि फोन गर्छु, एकचोटि गङ्गाको नम्बर मसँग छ, के भन्दै रहेछन् कुराकानी गर्न चाहन्छु। एकचोटि ड्याडीसँग कुरा गर्न मिले झनै राम्रो हुन्थ्यो, हामीले भन्न सक्थ्यौँ। अहिले ठिक छ, छोराछोरी सबैको दुवैजनाको हो, दुवैजनाले जुन लगे पनि हुन्छ, जसको ठाउँमा गएर बसे पनि हुन्छ। तर यतिखेर भनेको उहाँको उपचार भइरहेको थियो, उपचार अब खलबलिने भयो, औषधि कुन खाएको उहाँलाई थाहा छैन होला, झारफुक भइरहेको थियो, त्यो पनि नहुने भयो हो, स्वास्थ्यमाथि खेलबाड।
हजुर खेलपाट भयो।
यो नम्बर हो 165, हजुर 1 कि 2? ल मैले फोन गर्दैछु, गङ्गाको नम्बर छ, उठ्छ कि उठ्दैन है? उठ्न त उठ्छ फोन।
उठ्छ उहाँ त उठाउँछ अब कोही।
भाइरस हामी जो कोहीलाई पनि लाग्न सक्छ। यसबाट बच्न।
हेलो
ए हेलो,
गङ्गाजी,
हजुर भन्नु।
कता हुनुहुन्छ? नमस्ते।
म यता कालीमाटी कुलेश्वरमा।
कुलेश्वरमा। कसकोमा हुनुहुन्छ?
हजुर, म ड्याडीका।
ड्याडीकोमा। कहिले जानुभएको हो तपाईँ?
म आज भर्खर आजै हो।
मलाई चिन्नुभयो?
हिजो आउने दाइ हुनुहुन्न तपाईँ होइन?
हो हो, भनेपछि चिन्नुभएछ है।
हजुर हजुर,
अनि कसरी जानुभयो त नि तपाईँ अनि यहाँबाट त्यहाँसम्म कुलेश्वरसम्म?
म हिँडेर गएको।
तपाईँलाई थाहा थियो बाटो?
थाहा छ मलाई त, यहाँको बाटो सब थाहा छ। म त यो यसो भएर मात्र हो, नत्र त मलाई थाहा छ।
सबै थाहा छ हो। अनि मम्मीलाई एक्लै छोडेर जान मिल्छ त यसरी?
होइन, मम्मीलाई कस्तो भयो भने अनि मम्मीलाई पनि गाह्रै भयो क्या, किनभने रातभरि फेरि म उठेपछि मैले सामान मागिरहेको हुन्छ, अब मम्मीलाई निद्रा लागिरहेको बेला मैले उठाउनु पर्छ, फेरि गाह्रो हुन्छ भनेर त्यही भएर म आएको यहाँ। यहाँ पनि म
होइन, तपाईँलाई त्यो सामानको लागि मात्रै गाह्रो सोच्नु भएन नि त। तपाईँलाई जति पीडा दुःख भए तापनि मम्मीले गरिदिनु भएको थियो, सँगसँगै बसेको भइदियो अझै खुसी हुन्थ्यो।
त्यो होइन
तपाईँको उपचार भइरहेको थियो, औषधि खाँदै हुनुहुन्थ्यो, झारफुक भइरहेको थियो, तपाईँ छिटो निको हुनुहुन्थ्यो नि त। अनि यहाँ बसेको भइदिएको पछि गए पनि हुन्छ नि त घर, बुवाको घरमा त।
होइन, मलाई चाहिँ अलिक झ्याउ लाग्यो, एउटै धुन भयो क्या। यहाँ त्यस्तो छैन, यहाँ कस्तो छ भन्दाखेरि यहाँ बाहिर यस्तो ऊ छ क्या झाडीहरू, फ्रेस एयर, फ्रेस हुन्छ नि एयर, त्यस्तो छ यहाँ। त्यस्तो छैन क्या, डिफ्रेन्ट छ यहाँ।
तपाईँ यहाँ नआउने त अब मम्मी ठाउँ
अब खै अब त्यो त भन्न सकिँदैन, अब एकैचोटि मात्र भेट्न मिल्छ होला I guess, यो लकडाउन खुलेपछि।
एकचोटि मात्रै, एकैचोटि लकडाउन खुलेपछि मात्रै भेट्ने, नभए नभेट्ने मम्मीलाई?
अहिले परेको छैन। अब मम्मी एक्लै खानु, मम्मी एक्लै बस्नु, राम्रोसँग हाँस्नु बस्नु, खुसी भएर।
अनि तपाईँको औषधि, तपाईँको उपचार भइरहेको थियो अनि त्यो नगर्ने?
औषधि त अब एकचोटि चाहिँ बाबा र म जान्छु आफ्नो बाबाको गाडीमा, अनि निन्द्राको औषधि चाहिँ ल्याउनु पर्ने छ। अनि
ए, बाबा कहाँ हुनुहुन्छ त? त्यहीँ हुनुहुन्छ?
बाबा जानु भइसक्यो,
को हुनुहुन्छ त्यहाँ? बाबा हुनुहुन्छ भने दिनु न एकचोटि, म कुरो गर्छु नि बाबासँग।
बाबा बाहिर जानु भइसक्यो अघि नै, बाबा भएको भए
तपाईँ त एकदमै नराम्रो मान्छे रहेछ नि, थाहा छ? तपाईँले यसरी आमालाई चटक्कै छोडेर जानुभयो। अहिलेसम्म आमाले यति दुःख गर्नुभयो, यति रुनुभयो, कराउनु भयो।
होइन। मलाई यस्तो भयो नि, सुन्नुहोस् न, राति उठ्ने बेला पनि तर्सेको तर्से हुन्छ, त्यो निन्द्रा त लाग्यो होइन सँगै, अनि त्यसपछि खुट्टा च्याप्छ झन्, त्यही भएर राति अब यहाँ भयो भने मेरो एउटा रुम हुन्छ, यो एउटा रुम छ, अनि यहीँ हुन्छ, जे गर्दा नि हुन्छ, टोइलेट चाहिँ उयो पर।
हजुर हजुर। होइन, त्यस्तो थियो, यहाँ गाह्रो भएको थियो भने अर्को कोठा चेन्ज गर्दै पनि त हुन्थ्यो नि त। अन्त तपाईँले आमालाई मम्मीलाई
मलाई चाहिँ बस्नै मन लागेन, हेर्नु न, सुन्नु न, बस्नै मन लागेन।
अर्को कोठा लग्नु पर्थ्यो नि त।
किन बस्नु?
अर्को कोठा लग्थ्यौँ त, फेरि आउनु अर्को कोठा लगाऊँ।
आहा, त्यसरी त हुँदैन, त्यसरी त म कतिचोटि गइसकेँ, कतिचोटि मैले सहेर गइसकेँ। मलाई पनि अलि हजुर
मम्मीको माया नै लाग्दैन अब तपाईँलाई त्यसो भए? तपाईँलाई मम्मीको माया नै नलाग्दो रहेछ होइन?
होइन, माया लाग्छ। मम्मीले सोध्नु भइरहेछ यहीँ बस, मम्मीले पठाइदिन्छु पनि भन्नुभएको थियो एकचोटि, अनि त्यही भएर
अनि तपाईँको अनि धेरै राम्रो भएको थियो। अब औषधि, अब कुन औषधि खानुपर्छ, तपाईँसँग बिल छ त नि? फेरि चेकअप गराउनु पर्यो।
बिल चाहिँ चाहिँदैन, कार्ड चाहिँ फेरि कार्ड उ गर्नुपर्छ। अनि निन्द्राको मेरो लागि चाहिँ म चाहिँ भन्नु लागेको मेरो लागि चाहिँ
तपाईँ कति धेरै निको हुनुभएको रहेछ भन्ने मैले थाहा पाएँ नि त। म को हो भन्ने बित्तिकै मलाई पनि चिन्नुभयो तपाईँले। अब धेरै सन्चो भइसकेको बेलामा अब एक दुई दिन उ गरिदिएको भए पुरै सन्चो हुन्थ्यो, अनि चट्टक्क जहाँ जान मन लाग्यो नि गए हुन्थ्यो नि त।
त्यो होइन, अहिले जानेको मनै छैन, पुरा सिद्धेपछि मात्र, अब सिद्धेपछि मात्र आउने हो। अब यहीँको यहीँ हो, अब बस्ने, कहीँ डुलचाल चाहिँ नगर्ने। अब एकचोटि हस्पिटल जाने हो गाडीमा।
फेरि तपाईँलाई पहिलाको जस्तै भयो भने के गर्नुहुन्छ त नानी?
हजुर, त्यस्तो हुँदैन, मनमा त्यस्तो लिनु हुँदैन भनेको नि, तपाईँ पनि त्यस्तो लिनुहुन्छ मनमा, त्यही भएर हजुर यहाँ आएपछि
मनमा चाहिँ त्यस्तो लिनु होइन, मैले त्यस्तो मनमा लगेको होइन कि तपाईँलाई गाह्रो हुनसक्छ, यहाँ उपचार भइरहेको थियो, उपचार गरेर गएको भइदिए राम्रो हुन्थ्यो भनेर मात्रै भनेको नि हजुरलाई।
उपचार भन्दाखेरि होइन, निन्दाको औषधि दिनुपर्नेमा अर्को औषधि दिनुभयो, अनि मलाई त्यो के अरे खाने भोक लाग्ने, भोक त नेचुरल लागिरहेको छ मलाई।
हजुर। ए, अनि म
मैले दियो, यति औषधि खान दियो, अनि भोक लाग्यो, खाएँ मैले, त्यो के न के नेचुरल भोक लागिरहेको छ मलाई।
अनि बाबाले बोलाउनु भएको हजुरलाई यता आऊ छोरी भनेर?
हजुर,
बाबाले बोलाउनु भएको गङ्गा यता आऊ भनेर बोलाउनु भएको?
खुसी हुनुहुन्छ उहाँ, खुसी, धेरै खुसी।
उहाँले बोलाएर जानुभएको कि तपाईँ आफै आउनुभएको?
म आफै आएको
सामानहरू लग्नुभयो त तपाईँले लगाउने कपडा यताउता?
छैन, मैले मेरो लुगा यहाँ पनि छ, अब यो लुगाहरू सब धोएर राम्रोसँग धोएर पट्याएर भित्र राख्नुपर्छ।
मम्मी।
अनि अरू नचाहिने लुगाहरू चाहिँ फ्याँक्नुपर्छ भित्रै राखेर।
अनि अब मम्मी यहाँ अब तपाईँ नभएर यहाँ खाना नखाएर बस्नुभएको छ, अनि खाना खुवाउनलाई नआउने मम्मीलाई?
होइन, मम्मीको पनि छैन, अब दाइ पनि हुनुहुन्छ नि त। अब दाइ आउनुहुन्छ, अब कोठा सर्दा सर्न अनि राम्रोसँग बस्नु, त्यही हो।
त तपाईँ चाहिँ स्वार्थी रहेछ, एकलौटी मात्र आफ्नो मात्रै राम्रो खोज्ने रहेछ तपाईँले, होइन?
दाइ मेरो राम्रोको लागि गरेको हो, म साथी हो।
अनि आमाको लागि आमालाई केही पनि छैन त्यसो भए? आमाले तपाईँको राम्रो सोच्नु भएको थिएन?
छ, सोचेको त छ, तै पनि अब रातभरि फेरि कहिले कहिले तर्साउनुहुन्छ आमाले, औषधि यसरी झसङ्ग पार्नुहुन्छ, त्यही भएर सम्झेको त छु, राम्रो लाग्छ। त्यस्तो नराम्रो चाहिँ मैले मम्मीलाई भनेको त छैन त्यस्तो राम्रो।
मम्मीसँग कुरो गर्ने, एकचोटि कुरो गर्नु त।
अँ, एकछिन गर्छु।
गङ्गा नआउने?
अब आउनेको कामै छैन आमा, अब एकचोटि हस्पिटल जान्छ बाबा र म, अनि काँडै अनि त्यही स्लिपिङ ट्याब्लेट लिन्छु अनि सुत्छु।
को को जाने रे?
हजुर, बाबा र म,
काका भनेको को काका?
बाबा भनेको बाबा र म जाने भनेको।
ए, अनि यहाँ कहिले नफर्किने?
त्यो फर्किने त हुँदैन आमाको, त्यहाँ फर्क्यो भने त्यस्तोको त्यस्तै हुन्छ। हेर्नु, यहाँ भनेको अर्कै डिफ्रेन्ट हो, किनभने त्यहाँ भनेको पुरा त्यही एउटै मात्र धुन यहाँभित्र बस्यो भने यो अर्कै धुन हुन्छ होइन है। म त्यहाँ जब त्यो जाँदाखेरि अर्कै धुन हुन्छ, यतापट्टि अर्कै धुन, फर्किँदा जब टोइलेटतिर अर्कै धुन हुन्छ, यहाँपट्टि यता किचन यो सब यस्तो छ क्या, यस्तो छ भने त्यही भएर यही राम्रो लाग्यो।
अर्को अर्को कोठा सरेपछि आउने कि नआउने?
कोठा अब खै थाहा भएन मलाई आमा, म त आउँदिनँ होला अब, दाइलाई नै बस्न दिनु, मेरो त यहीँको हो, म त पुरा छुटेपछि मात्र।
होइन, पछि फेरि त्यस्तै भयो भने अनि कसले हेर्छ त? पछि पहिलाको जस्तै भयो भने कसले हेर्छ त?
छैन, पछि पहिलाको जस्तो हुँदैन आमा। आमाको अहिले आमाले त्यो कुरा भन्नु पनि पर्दैन हेर्नु आमा, मेरो कुरा हो खास गरी मैले जे चाहन्छु त्यही हुनैपर्छ मेरो लागि हो। किनभने म त्यत्रो 7 वर्षसम्म मैले कुरा हुन्छ नि, आमालाई पनि थाहा होला नि कोरोना भाइरस के के हो।
त्यसो भए नआउने।
त आउँदै न, कहिले नआउने?
ल ल ल ल ल, अँ आउँदैन म अब।
अनि औषधिहरू के गर्छ त?
औषधि ल्याउँछ, कार्डमा नाम लेख्छ, ल्याउँछ, स्लिपिङ ट्याब ल्याउँछ, खान्छ, सुत्छ।
कसरी थाहा हुन्छ त सेम औषधि भनेर?
अब तपाईँ पनि अब त्यस्तो नगर्नु न, कति मलाई मात्र यस्तो केयर गरेर ठुलो भइसक्यो नि त्यो त, त्यो सबैले बुझ्ने कुरा
ल ल ल ल, ठिकै छ, जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, तर तपाईँले आमाको मनलाई रुवाएर जानुभयो।
ल ल।
एकचोटि भनेर गएको पनि भएको भए नै हुन्थ्यो।
होइन होइन।
आमा म जाँदैछु, मलाई यहाँ राम्रो भएन, म बाबासँग बस्छु भनेर सोधेर गएको भए झनै राम्रो हुन्थ्यो।
मैले
तर
अनि एकचोटि चाहिँ मम्मीले बाबासँग भन्नुभयो होइन,
अँ
बाबासँग जाने भन्नुभयो, तर मनै लागेन। ऊ के अरे बहिनी र एनिस्कासँग, बहिनीसँग चाहिँ बस्ने भनेको थियो, बहिनीसँग चाहिँ फेरि खै लाने जाने भनेको त खै।
ल ठिकै छ, छोडिदिनु भयो, छोडिदिनु अब। ल जे जस्तो भए पनि राम्रोसँग बस्नु, केयर गरेर बस्नु, भोलि फेरि राम्रो भएको हेर्न पाऊँ है त।
ल हजुर, म पनि कुर्दैछु, जस्ट I mean राम्रोको लागि जस्ट कुर्दैछ वेटिङ।
ल हस्, ल राम्रोसँग बस्नु। ल अब तपाईँलाई जुत्ता ल्याइदिने भनेर भनेको थिएँ मैले।
होइन होइन, मलाई चाहिँदैन, अब छोडिदिनु, त्यस्तो कुरा छोडिदिनु। मलाई फेरि लाज हुन्छ क्या फेरि, मैले कहिले जिन्दगीमा त्यस्तो त्यसरी त्यस्तो लगाएको छैन, अनि त्यही भएर
ए ए ए ए ए हस् हस्, हुन्छ ल।
दिनुभयो भने मेरो बहिनी राम्रोसँग माया गरेर दिने छुट्टै कुरा हो। मैले त्यसरी
होइन, त्यही माया गरेर त दिने त नि, माया गरेर अस्ति किनेर लिएर आइदिएको त्यो कपडा हिजो लिएर आएको, अनि माया गरेर नै अस्ति एकजना दिदीले 50,000 रुपियाँ पठाइदिनु भएको, माया गरेर अनि अर्को दिदीले तपाईँलाई वान पिसहरू, सेन्डलहरू, जुत्ताहरू किनिदिन्छु भन्नुभएको, मायाले त हो नि त। माया नगरिदिएको भए त तपाईँले किन किनेर दिने भन्नु त?
यत्तिको निको नै हुन्थ्यो।
हजुर हुन त हो, तर
ल ठिकै छ, ल छोडिदिनु, ल राम्रोसँग बस्नुहोस्, भोलि आमालाई पनि भेट्न आउनुहोस् कुनै दिन, अनि त्यसपछि आमासँग कुरो गरौँ।
ल ल ल
ल राम्रोसँग बस्नु है त।
ल ल ल ल बाई।
ल बाई। ठिकै छ दर्शक महानुभावहरू, हामीले कुरो गऱ्यौँ गङ्गासँग। गङ्गाको मनलाई हामीले बुझिसक्यौँ, ऊ आउनु नै चाहन्न यहाँ, ऊ उतै बस्छु, म यतैतिर ठिक छु, मलाई कसैको सहयोग पनि चाहिँदैन, मलाई जुत्ता चप्पल पनि चाहिँदैन, म तेरो बानी पनि छैन, लगाउने बानी पनि छैन, अर्कोले दिएको भनेर भन्न खोज्यो होइन।
होइन, मागेर लाउने बानी छैन भनेर।
मागेर लाउने बानी चाहिँ छैन रे अनि भनेर भन्नु ल ठिकै छ, जहाँ भए पनि तर एकचोटि सोधेर गइदिएको भए राम्रो हुन्थ्यो।
हजुर हेर्नु त,
फेरि भोलि बिहान बिरामी भएर यहाँ आयो भने फेरि अझ गाह्रो तपाईँलाई नै हो होइन।
बिरामी त अब बिरामी भएपछि कहाँ जाने हो र, कसले हेर्ने हो र उसलाई? अब हेर्ने मान्छे छैन, कसैले माया गर्ने भएन। आजभन्दा भोलिभन्दा एकदमै राम्रो भएर आएको थियो भाइ, यसरी गयो, अर्काको आँखा लायो। अब के गर्नु त भाइ? अब
ठिकै छ, चित्त नदुखाउनु। अब सबै कुरो थाहा भयो नि त, उहाँको मनमा तपाईँप्रति के रहेछ के रहेछ भन्ने कुरो त फोनबाटै थाहा भयो। उहाँले अहिले नर्मली कुरो गर्नुभएको छ, सबै कुरो बुझेर गर्नुभएको छ, धेरै निको भएको। यतिको कुरा गर्नु भनेको नर्मली मान्छेले कुरा गर्छ, हामीले पनि यस्तै कुरो गर्छौँ, उहाँले पनि यस्तै कुरो गर्नुभएको छ, निको भएको छ, निको होस् हामी यही कामना गरौँ। केही छ अरू भन्नुपर्ने?
अरू त के भन्नु र, अब तपाईँहरूले सबैले अब माया गर्नुभयो, गङ्गा आज राम्रो भयो। अब सबै दाजुभाइ दिदीबहिनीहरूले सबैले पैसाहरू धेरै धेरै पैसाहरू सहयोग गर्नुभयो, धेरैभन्दा धेरै। त्यो मायाले पनि, त्यो पैसाहरू खर्चले मायाले सबै गङ्गाको जीवन राम्रो हुँदै थियो। आज अब त्यही ठाउँमा फर्क्यो, त्यही ठाउँमा फर्केर अब के होला भाइ, अब भोलि राम्रो नराम्रो समय आएपछि समयको खेल समयले बताउँछ, त्यही हो। राम्रो होस् मेरो लागि, त्यही हो। अब म मेरोमा मात्रै बसेर राम्रो होस् भन्ने छैन, किनभने आफ्नो पवित्र माया, राम्रो माया पाओस्, आफ्नो जीवन स्वास्थ्यलाई परिवारमा जसको पनि अलिकति बिमारी अवस्थामा छ भने माया गरोस्, हेरोस् होइन, त्यही हो। कष्ट नहोस्, दुःख नहोस्, त्यति मात्रै भन्न चाहन्छु।
दुःख नहोस्, सम्झिनुहुन्छ, अझ ठिकै छ भन्नुहुन्छ, अझ रुनुहुन्छ, आँखाबाट आँसु झर्छ, अझ ठिकै छ, जहाँ भए पनि राम्रो होस् भन्नुहुन्छ। नरुनु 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 नरुनुहोस्, नरुनु नरुनु, भयो, चुप लाग्नु त, नरुनु नरुनु नरुनु, भयो। यता सुन्नु त, यता हेर्नु त एकछिन, नरुनुहोस्, के भयो भने त नरुनु नरुनु नरुनु, हामी छौँ त, सबैजनाले हेर्नुहुन्छ। यता सुन्नु त, नरुनु त, के पनि हुँदैन, जे हुन्छ राम्रो हुन्छ। उहाँले अब खुसीसँग जान्छु भन्नुभयो, जानुभयो, ल ठिकै छ, नरुनु त तपाईँ। कति गाह्रो होला हिजोसम्म यहीँ छोरीसँगै यताउता गरेको, एउटै बेडमा सुतेको, अब यस्तो कुरा गरेको व्यक्ति आज गङ्गाको कुरा सुन्दाखेरि हामीलाई त्यो लागेन।
हामीलाई भनेको जुत्ता ल्याइदिनु है भनेर होइन दिदी?
मम्मीको यहाँ रुवाबासी छ, छोरी उता आउँदैन भन्नुहुन्छ, के भन्ने के भन्ने। अब कमसेकम बुवाले पनि एकचोटि सम्झाइदिनु पर्ने हो, यो अवस्थामा तिम्रो उपचार हुँदैछ, छोरी निको भएपछि आऊ न त भनेर भन्नुपर्ने। बुवाले नै उहाँ घर गए तापनि ल जाऊ न त छोरी, एक दुई दिन बस फेरि जाऊ उपचार गरेर आऊ भनेर भनिदिएको भए पनि हुन्थ्यो। बुवाले पनि किन नबुझ्नु भएको? तपाईँले छोरीको कति उपचार हुँदै थियो, कति निको भएको छ पहिलाको र अहिले हेर्दा पनि तपाईँलाई थाहा होला भनेपछि, अनि त्यसपछि अब भनेपछि तपाईँले पनि बुझ्नुपर्ने कुरो हो, ल जाऊ छोरी उपचार भइसकेपछि आऊ भनेर फर्काइदिएको भए अझै पनि राम्रो हुन्थ्यो। तर बुझ्नु भएन, ठिकै छ, पछि थाहा हुन्छ, राम्रै होस् हामी चाहन्छौँ।
अब जहाँ बसे मेरो गङ्गा कहीँ नहोस्, हजुरहरूको माया जहिले अस्ति गरेको मायाहरू पनि सधैँभरि उसको साथमा रहिरहोस्।
भयो, छोड्नु, नरुनु नरुनु नरुनुहोस्। दर्शक महानुभावहरू, मैले धेरै बोल्न सकिनँ, म धेरै रुवाउन पनि चाहन्न उहाँलाई। हस्, thank you so much. पछिल्लो अपडेट हामी पक्कै पनि तपाईँलाई दिनेछौँ। हस्, धेरै धेरै धन्यवाद। हस्, thank you. नरु।
बस गङ्गा जमुना, अब मलाई मसँग फोन नगरे पनि जमुना बहिनी आफ्नो दिदीको ख्याल राख्नु होला। जमुना तिमी त अब बोल्नु सक्ने छ, कमाउनु सक्ने, दिदी कमाउनु सक्दिनँ, ऊ लाठी छ, उसलाई सबैले हेला गर्छ। जमुना जहाँ छ माया गर्नु होला आफ्नो दिदीलाई, तिम्रो जिम्मामा छोड्छु जमुना जहाँ छ तिमीले माया गर्नु होला। बुद्ध जहाँ छ बुद्ध आफ्नो दिदीलाई आफ्नो जस्तो गरेर माया गर्नु होला। आफ्नो बहिनीलाई दिदीलाई जमुनाले आफ्नो दिदीलाई माया गर्नु होला, आफ्नो जस्तो गरेर कहिले पनि पराई नठान्नु होला। जहाँ बसे पनि मेरो लागि धेरै राम्रो छ, खुसी छु म, रिस छैन। माया भनेको सबैको राम्रो पाओस्, किनभने मैले जस्तै सबै अब अरूले पनि माया गरोस् होइन, त्यही भन्न चाहन्छु। भोलि गएर फेरि यस्तै अवस्था भएर म कहाँ नफर्कियोस् होइन, राम्रो होस्, भगवान् साथमा छ, सधैँभरि सधैँभरि पूजा गर्। तर मेरो छोराछोरीभन्दा अगाडि मैले नै संसार छोड्नु पाए हुन्छ।
ल ल भयो, छोड्न, चुप लाग्नु। माया नमानेर माया लाग्दैन भनेर माया नै नगरिकन गइन् अनि आउनुभन्दा पनि नआउने आउँदिनँ, कोठा छोडे छोड्नुहोस्, नछोडे नछोड्नुहोस्, खाए खानुहोस्, नखाए नखानुहोस् भन्ने छोरी अब के भन्नुहुन्छ अब?
ठिकै छ भाइ, अब के गर्नु त। अब उहिलेदेखि नै मेरोबाट छोराछोरी पनि धेरै टाढा टाढा हुन्छ, धेरै टाढा टाढा हुन्छ। मै त्यस्तो होला कि हिजोको भागमा मेरो अब मेरो भाग्य नै त्यस्तो होला कि कर्म त्यस्तो होला, तर मेरो छोराछोरी मपट्टि त्यति उ गर्दैन। त्यही हो, भगवान्ले सधैँभरि जहाँ पनि रक्षा गरोस्, राम्रो होस् भाइ होइन।
रक्षा गरून्, हस्, त्यति नै हो। सबैजनालाई राम्रो होस्, उहाँको पनि छिटो निको भएर आएको होस्,
हजुरहरूको पनि अब हजुरहरूले माया गर्नुभएको छ कहिले पनि, हजुरहरुको चाहिँ अब जहिले पनि सम्झिरहनेछ भाइ। मेरो पनि को छ र अब, त्यही हो। आज यति धेरै माया पाएको थिएँ मैले, धेरैभन्दा धेरै माया पाएको छु। सम्झेर ल्याउँदा मेरो दायाँ बायाँ सबै भाइ बहिनी हुनुहुन्छ भनेर म ढुक्क हुन्थेँ। आज गङ्गा त्यसरी छोडेर गयो भाइ। कहिले पनि सहयोग गरेको दिदीबहिनी दाजुभाइ हजुरहरुको मायाले खर्च गर्यो, औषधि उपचार गर्यो, गङ्गा राम्रो भएको थियो। आज गङ्गाले मेरो ठाउँ छोडेर हिँडेको छ। राम्रो होस्, अब नराम्रो भएर नफर्कोस् होइन, राम्रो भएर फर्कियोस्, मलाई त्यही मात्रै छ।
फर्कियोस्।
हजुरहरू सबैलाई नमस्ते, धन्यवाद छ। के गर्नु त अब, मैले आज औषधि ल्याएर खुवाउने भनेर ट्याक्सी पनि बोलाएको थियो।
हस्
गङ्गा आफ्नो बिहानै हिँड्यो। गङ्गाले अब के गर्नु, यस्तै रहेछ मेरो कर्म भाग्य यस्तै छ। छोरी जहाँ बस्छ त्यहीँ छ, राम्रो होस्। मेरो छोरी गङ्गालाई जमुना र बुद्ध आफ्नो जस्तो गरेर आफ्नो दिदी र आफ्नो बहिनीलाई, आफ्नो दिदीलाई चाहिँ माया गर्नुहोला आफ्नो जस्तो गरेर। अरू केही भन्नु चाहँदैन। आफ्नो दिदीलाई चाहिँ एकदमै ख्याल राख्नुहोला, बुद्ध र जमुना, त्यति मात्रै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.